अहिले चाहिँ म सैलुङको मिनी गेट वालमा छु। यो हो मिनी गेट वाल सैलुङको। कस्तो दामी देख्छ रहेछ हौ। ए तलै देखिरहेछ नि गेट त। ए कालिङ चौकबाट उडेको डाँफे चाहिँ यहाँ आएर बसेर डाँफे ढुङ्गा भनेको। त्यो सैलुङ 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 भर्खरै एउटा डाँडा कट्यो। हाई भन्न। अब भ्यू टावर चढ्ने ल हामी दुईजना। ल घाम लाग्यो अङ्कल, ठ्याक्कै आउने बित्तिकै घाम लाग्यो हेर्नु त। या फाइनली आइपुग्यो हामी। ल सैलुङ आएर घोडा पनि चढ्यो। यस्तो बवाल देखिरहेछ सैलुङ, आँदैन चिसोले एल्दै भन्छ सैलुङ डाँडा। जे होस् यहाँ आउने एउटा ड्रिम थियो, आइपुग्यो, खुसी लाग्यो एकदमै। Hey guys, welcome back to my new vlog. हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ सैलुङमा छ। हजुरले योभन्दा अगाडि नै भिडियो हेरिसक्यो होला। अनि म चाहिँ घुम्दै घुम्दै गाउँ जाँदैछु। अहिले चाहिँ म सैलुङको मिनी गेट वालमा छु, हेर्न सक्नुहुन्छ अगाडि। अनि हेर्नेभन्दा अगाडि चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, अनि अन्तिमसम्म हेरिदिनु होला। अगाडि देख्न सक्नुहुन्छ यो हो मिनी गेट वाल सैलुङको। अहिले म ठ्याक्कै यहीँनिर छु डाँडामा। अनि यहाँबाट दामी देख्छ रहेछ, त्यही कारणले यहाँ डाँडामा आएर खिचेको। कस्तो लागिरहेछ। अनि अब हामी माथि डाँडासम्म जानेछौँ। अनि अङ्कल आन्टीहरू पनि हुनुहुन्छ त्यहाँ सामानहरू किन्दै। अनि यो हो मिनी गेट वाल। सपना थियो यहाँसम्म आइपुग्ने, बल्ल बल्ल फाइनल आइपुग्यो। अब खुसी लाग्यो। अब हेरौँ कस्तो हुन्छ। ल अब चाहिँ हामी यहाँबाट लाग्ने हो, आउँदै हुनुहुन्छ। जाउँ रे। ल अब हामी मिनी गेट वालभित्र। अनि यो पनि गेट हो नि। ए मेन गेट कस्तो दामी देख्छ रहेछ हौ। ल लागौँ आन्टी। अन्त हाम्रो आन्टी हिँड्नै सक्नुहुन्न, तर पनि अब हिँड्नै त पऱ्यो। क्रिस्टिना फोटो खिच्नलाई बस्यो होला, त्यहाँबाट फोटो राम्रो आउँछ नि। अनि एउटा खिचेको फोटो। ए तलै देखिरहेछ नि गेट त। ए हामी चाहिँ ऊ यो डाँडाबाट बाइकमा यहाँसम्म आयो, यहाँदेखि छिटो यता।
100वटा डाँडा घुम्नुपर्छ। अब एउटा हुन लाग्यो हाम्रो।
कहाँ एउटा हुन, त्यो त डाँडै होइन, अघि हामी आउने त्यहाँ त्यही त।
माथि जानुपर्छ डाँडा।
अब यो भर्याङ कस्तो हिँड्नुपर्छ त, अब चाइनाको गेट वाल जस्तै।
जाउँ जाउँ।
जाउँ। यस्तो दुइटैपट्टि भिडियो गर्ने कि, यता यसरी भिडियो बनाउने अनि यसरी बनाउने। क्रिस्टिना सक्यो त गेट वाल अब यति हो के अझै छ? हजुर यति हो, अब छैन? ए यति हो अरे गेट वाल त। गेट वाल सक्यो। अब पुरानो बाटो, हामीलाई बाटो देखाउने अङ्कल हुनुहुन्छ। ऊ लड्छ बिस्तारै हिँड, बाटो हेर्दै हिँड। अहिले हामी गेट वाल त मैले माथि लामो छ सोचेको, अब पुरानो बाटो हुँदै हुँदैको जानुपर्ने छ।
त्यो तल गेट देखिरहेको त्यहाँसम्म होइन?
अँ।
महिनाको 4 वर्ष भयो भने 3 वर्ष भयो।
ए
म पहिला आउँदा यस्तो थिएन।
आऊ। बिस्तारै बिस्तारै जाने अब। ए यो बाटो बाटोमा सानो तिनो पसल राख्छ रहेछ नि। पानीहरू लाली गुराँस फुल्यो भने त कस्तो झ्याप्प पक्क देखिने रहेछ।
पानी लाग्छ।
कस्तो पुरा। क्रिस्टिना औ औ हाम्रो क्रिस्टिना त्यहाँ थाकेर के भयो?
थारू पुर्ने।
लामो बाटो जस्तो लाग्यो मलाई।
लामो लामो धेरै लामो रहेछ।
लामो छ जस्तो लाग्यो।
हो।
लामै छ।
ल अब ओह्रालो आयो, अब त एकछिन पुग्छ, ओह्रालो आयो। यहाँबाट सिधै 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 जाने जङ्गल बस्ती। बाघ भालु आयो भने फाइट खेल्ने ल तिमी, म नखेल्ने हुन्छ?
जानु बाइकले
सकिहाल्छ नि एक्लैले, एउटाले एक मुखा अर्को लगाउने। ए, कराते सिकेको छैन?
सिकेको छ नि।
अनि उसले सिकेको छ नि कराते।
छिरेन छैन छोरी? महादेव गुफा, गुफा छिरेन छैन गुफा?
खोइ महादेव आन्टीहरूले सोध्नु गुफा जाने बाटो।
के हो त?
ऊ
गुफा छिर्ने नि हामी त।
हो।
यहाँ जाउँ त यहाँ।
होइन, गुफा छिर्ने।
होइन गुफा उयो यो यहाँ नि छ नि त मन्दिर, यहाँ यसो घुमेर आउँदा
ए
गुफा छिरौँ न पहिला।
गुफा जाने यताबाट के अहिले मम्मीहरू आउँछ।
मम्मीहरू आओस् पहिला अनि जाने। पहिला यता मन्दिर छ।
गणेश है के भन्छ होइन, डाँफे ढुङ्गा पो रहेछ यसको नाम।
यहाँ डाँफे ढुङ्गा। ए डाँफे जस्तो छ हौ क्या? ए कालिङ चौकबाट उडेको डाँफे चाहिँ यहाँ आएर बसेर डाँफे ढुङ्गा भनेको।
अनि सैलुङभन्दा कालिम्पोङभन्दा सैलुङ अग्लो।
अँ अग्लो है।
उहाँबाट उडेको डाँफे यहाँ आएर चाहिँ
बसेको
खोइ डाँफे?
माथि।
यो हो?
अँ।
डाँफे जस्तो सेप जस्तो।
डाँफे ढुङ्गा रे।
यहाँ सक्छौ के अरे? आऊ हात देऊ। ल डाँफे ढुङ्गा यहीँ लेखेको रहेछ ल।
अब हामी गुफा के रहेन के डाँफे?
टक्क ऊ। अनि डाँफे ढुङ्गा भनेपछि डाँफे मात्र हुन्छ। हामी सैलुङ जाने चाहिँ यो बाटो, अनि गुफा जाने यता।
गुफा।
जाने त हामी गुफा जाने।
हामी गुफा जाउँ न, गुफा।
गुफा जाने कि सैलुङ जाने? डाँफे ढुङ्गा उता रहेछ, डाँफे दर्शन गर्ने भयो। हामी त गरेर आयो।
हामीले त एउटा
ऊ डाँफे ढुङ्गा दर्शन गर्ने भयो। ल फोटो खिचौँ, भिडियो खिचौँ। यसमै खिच्ने 1 0.5मै।
ग्रुपमा खिचौँ न।
अँ।
आउनु न, आउनु।
ग्रुपमा आउनु न।
आउनु न, आउनु।
होइन कि अहिले डाँडा त पुगेको छैन सैलुङ।
यहाँबाट चाहिँ थाहा भइरहेछ। खै म खिचिदिन्छु, तिमी बसेर।
ल एउटा भिडियो चाहिँ खिच।
बरु म सर्टमा खिचिदिन्छु, सर्टमा। अँ। ओ किसन आऊ।
के छ अब?
आऊ।
होइन भने?
हो के हामी यहाँबाट कहाँ जाने भने गुफामा, महादेव देव गुफा हो कि के थियो गुफाको नाम फेरि बिर्स्यो।
के थाहा भएन।
उहाँ यस्तो दामी घाम लाग्यो भए चाहिँ कस्तो दामी देखिँदो रहेछ त। हो है होइन खिच्यो हो कि होइन? हो कि होइन? हामी भिडियो बनाउँदै जाने, भरे माथि टिकटक बनाउने। ल ल महादेव मन्दिर आइपुग्यो अब चाहिँ। महादेव मन्दिर। ए
पैसा पठाउने अब राख्नु सक्छ सक्दैन।
किन हिँड दर्शन गर्ने होला। ए धुवाले केही देख्दैन। खोइ बस्यो।
तपाईँको
हान्नु हान्नु, कोही राख्छ कि राख्दैन? कहाँ रहेछ राख्ने? किसानको त पावरै पुग्दैन रहेछ अनि। किसानको चाहिँ पुग्छ होला। ओ मेरो त बस्दैन होला हौ। कहाँ रहेछ? ए माथि। खै कृष्ण है। ल खसे।
ला।
ल हान त अब। खस्यो। अरे बाजेको टाउको पनि ठक्क लाग्ने।
आउनु लु।
हिँड ल अब गुफा जाने। यो पनि गुफै हो, अर्को गुफामा जाने अब।
धर्मढोका।
धर्म ढोका हो कि?
गुफा धर्मढोका।
बनाइहाल्नु न, अब हामी गुफामा जाने हो।
ल ल ल तिमी भन ल गुफा जाने भनेर।
आज अब हामी गुफामा जाने हो।
अँ।
जाउँ जाउँ जाउँ।
ले जाउँ।
तर
ऊ कोब्रा जस्तै रहेछ ढुङ्गा सेम है। यहाँ पनि गुफा यो भित्र छिर्ने होला नि। ए उतापट्टि हो, हिँड हिँड। ए उता हिँड। यो चाहिँ कुन गुफा अङ्कल?
धर्मढोका भने।
ए धर्मढोका।
खोल्नु।
धर्मढोका।
धर्मढोका खोइ कता?
उ यहाँबाट छिर्ने। पर आउने उँभो जाने हो।
उँभो जाने हो नि।
उँभो जाने हो नि।
अँ।
ए अझ फुकाल्नु।
पर्दैन।
हुन्छ नि त।
फोटो खिच्ने चाहिँ उतापट्टि वालमा।
अँ।
हो निस्किने ठाउँ यहाँ रहेछ, यता। आउनु आउनु, यहाँ रहेछ।
म त आधी छिरेँ त।
आयो अब पुरै निस्किसक्यो नि। ल ओ क्रिस्टिना खै कहाँ? आऊ आऊ।
कस्तो पातलो।
आयो आयो क्रिस्टिना आयो।
आऊ।
अनि छाती छाती पुगिहाल्छ।
आऊ ल क्रिस्टिना पनि आयो। पकेट
तपाईँ त यहाँ छिर्दैन।
आउनु आउनु आउनु। क्रिस्टिना कस्तो हाँसिरहेछ। ल आन्टी पनि पास भयो। अङ्कल आउनु। ल अङ्कल पनि। ल ल जाउँ जाउँ, धेरै हिँड्नु छ र फेरि। अब यता होला है बाटो।
अब त सिधै ऊ जाने अब।
माथि डाइरेक्ट डाँडामा। आऊ है म डाँडा पुगिसक्यो। छिट छिट आऊ। अब लुगा चेन्ज गर्नु पऱ्यो म चाहिँ। यहाँनिर बसेर अलिक गर्मी गर्मी भयो कि। हामी त अब तल महादेव मन्दिर धर्मढोका दर्शन गरिसक्यो। ओ my God, यस्तो दामी अगाडि। आम्मामा ल यस्तो दामी। अब लुगा चेन्ज गर्नु पऱ्यो भित्र। अर्को मात्र लाएर हिँड्नु पऱ्यो म चाहिँ। खै म बोकिदिन्छु बोतल, के बोक्नु पर्दैन?
बोक्छ नि।
बोक्नुपर्छ। लु कस्तो देखिरहेछ अब लुगा चेन्ज गरेर। हिँड्छौँ अब छिटो डाँडै डाँडा। अब आज त घाम नलाएर है कस्तो जोकर देखिरहेछ है।
उता उता डाँडामा पुग्नु।
हो।
उतो डाँडा।
पुग्छ पुग्छ हामी। ल यस्तो बवाल देखिरहेछ ठाउँ। सैलुङ सैलुङ सैलुङ।
आज चाहिँ हिउँ पर्ला जस्तो छ, घाम लागेको छैन। यस्तो बबाल 100वटा डाँडा छ भन्छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै के भन्छ सुकेर यस्तो देखिरहेको छ घाँसहरू। आमा, हामी चाहिँ यो बाटो हुँदै आएको यहाँदेखि। यस्तो बबाल, तर हावा चलिरहेको छ। अनि म चाहिँ यहाँ छु डाँडामा अहिले चाहिँ। जे होस् आउनु मन थियो, आउन पायो, एकदम खुसी लाग्यो। अझै देखाउँछु कस्तो हुन्छ, रमाइलो भइरहेछ। मेन डाँडा त माथि हो अहिले। ऊ त्यो डाँडा अलि देखिरहेको छ, कुहिरोले छेकिएको छ, तर अहिले देखिरहेको छ उता। यहाँ सानोतिनो मेन बाटो यो जस्तो छ, सानोतिनो पसलहरू यता रहेछ। यहाँबाट हिँड्दै हिँड्दै गएपछि पुग्ने रहेछ। यहाँ भीमसेनको तरबार भनेर लेखेर चाहिँ यहाँ बाटोमै। आऊ घन्टी बजाउने अब। कृष्ण। अब चाहिँ हामी यो बाटो हुँदै जानुपर्छ। अघि देखाइसक्यो डाँडामा चढेर। यहाँ कालापानी सैलुङ यता देखाएर रहेछ, जुरेढुङ्गा महादेव यता, हामी यता जाने होला। यहाँ सानोतिनो पसल, ऊ आन्टीहरू तल। यहाँ चाहिँ हरियो भएपछि कस्तो दामी देख्ने रहेछ। तर भर्खरै एउटा डाँडा कट्यो अनि छिटो आउन अनि।
माथि टन्नै छ अनि आज कुहिरोले देखेको छैन।
के गर्दैन छिटो आऊ। आमा अब चाहिँ कुहिरो लाग्न थाल्यो, यस्तो चिसो हावा आउनु थाल्यो। अब चाहिँ ओए मेरो झोलै फुस्क्यो। यहाँ माथि गएर त्यो गर्नु पऱ्यो, मिलाउनु पऱ्यो। जो घुम्न पाइरहेछ, मजा आइरहेछ। किन हिँड्दा हिँड्दा गर्मी हुन्छ रहेछ, त्यही कारणले एकछिन यहाँ बसेर झोला मिलाउनु पऱ्यो। अनि हेर्नुपर्छ। अब त डाँडा देख्दैन, अब कुहिरोले छेकिसक्यो सबै।
काठमाडौँमा त अहिले गर्मी होला है।
काठमाडौँ त धेरै गर्मी छ नि। ल अब चाहिँ हामी आइपुगिसक्यो है। कस्तो
100 डाँडा
100 डाँडा कट्यो, हामी अब आइपुग्यो।
यहाँ त चढ्नै गाह्रो छ।
त्यो
त्यहाँबाट गुल्यो भने
हामी गुल्ट्यो भने ऊ तल पुग्छ नि। अब चाहिँ हामी आइपुगिसक्यौँ यहाँ माथि है।
ऊ त्यहाँ
आइपुग्यो त। कता आयो, उल्टो आयो क्या हामी।
फाइनली।
फाइनली आइपुग्यो। खाँदा खाँदै उता आइपुग्यो। खोइ उइ भन्न ऊ तल ऊ।
म त लडेँ।
हाई भन्न। आमा कस्तो दामी देखिरहेछ।
यो गएपछि ट्यान ट्यान गर्छु नि।
औ कोरा गर्न जाने।
हँ?
कोरा मेरो पछि पछि आउन। छिटो छिटो। थाक्यो। यहाँ पानी पिउने यताबाट होइन होला हौ।
फाइनली।
ल अब हामी कोरा गरेर बस्ने।
जाउँ न त।
ऊ ठ्याक्कै घाम पनि आयो।
अँ, नि हामी
हामी आउने बित्तिकै ऊ भ्यू टावर। वाउ ल कस्तो ऊ आइपुग्यो होइन। यो ननाक ल, यो ननाक। औ औ कोरा जाने। वा कस्तो हावा चलिरहेको छ चिसो। ओ फाइनली आइपुग्यो। आम्मामा मेरो यहाँ आउने ड्रिम पुरा भयो ल फाइनली। क्रिस्टिना आउनु, मेरो ड्रिम चाहिँ पुरा भयो यहाँ आउने। ल अब भ्यू टावर चढ्ने ल हामी दुईजना। हे क्रिस्टिना ल यताबाट गेट सैलुङ भ्यू टावर ऊ यहाँ लेखेर छ। कहाँ हिँडेको? यता आउन। खै कता गयो फेरि? चढ्नु मिल्छ यत्तिकै? यहाँ मिल्छ माथि जान? ल ल जाउँ जाउँ। औ हामी फर्स्ट जाने। कताबाट हौ? यता रहेछ हौ। चढ्न सक्छौ? ल आऊ। पानी बोतल चाहिँ यहीँ राखौँ है। ल हिँड।
कुन हो फेरि?
यता यता यता। हामी त पुग्यौ। कुहिरोले सबै छेकिसकेको छ डाँडा। औ आइपुग्न अरे माथि अलिकति।
ल यस्तो दामी। ल
आइसक्यो।
आइसक्यो। अब कोही छ?
के थाहा?
ओ my God, यस्तो चिसो। ओ दर्शन गर्दा आऊ यता कोरा कोरा को यता यता ऊ त्यता होइन, यता यता यसरी घुम्नुपर्छ। आऊ ल हामी चाहिँ मेन सैलुङको टुप्पामा आइपुगिसक्यो। ल हेर्नु त कस्तो लाग्यो?
राम्रो।
ल घाम लाग्यो अङ्कल, ठ्याक्कै आउने बित्तिकै घाम लाग्यो हेर्नु त।
हामी ठ्याक्क
ठ्याक्कै उज्यालो भयो।
उज्यालो होइन?
क्रिस्टिनादेखि
खोइ ए या फाइनली आइपुग्यो हामी। ल टपमा यो चाहिँ भ्यू टावर है। क्रिस्टिना कस्तो भइरहेछ?
मजा आउँछ।
हो ल झरौँ क्रिस्टिना।
मेरो हात पुरै
अँ मेरो त फुटिसक्यो। ल जाउँ।
खै?
कताबाट? यता तलतिर लागेको।
यहाँ हो नि त।
क्रिस्टिनाले जागेर लाएन पो ठुलबालाई।
ल कस्तो दामी देखिरहेछ। अब सक्यो डिल पनि।
सैलुङको सयथुम्बा।
ल अब त बाई बाई माथिको सैलुङ पनि यताको सबै ठाउँलाई। उहु झन् तल तल आएपछि झन् तातो तातो हुन्छ रहेछ। मैले भने नि जतिखेर भिडियो खिच्ने फोटो खिच्ने भन्छ घाम लाग्छ हाल्छ। जाऊ जाऊ क्रिस्टिना ऊ माथि सैलुङ पुगेर आऊ फेरि डाँडामा। सैलुङ पुगेर आऊ। ल गयो त माथि माथि। ऊ ऊ मजा आइरहेछ क्रिस्टिना? भिडियो खिच्दैन रिल्समा एउटा ट्याक्क।
ल भयो, किसान पनि खिच्ने भनेको होइन?
ल चढौँ न, मेरो पनि खिचिदियो ल। गोडै गुल्डेला नि। खिच्दैन खिच्यो। हेर्नु हेर्नु आन्टी, उता हेर्नु न, टक्क खिचिदिन्छ।
खिच्दै फोटो ल।
ल आमो म चढिहाल्छु, म त चढ्नलाई अलिकति आउँछ, टक्क गर्ने टक्क चढिहाल्छु। ल अब खिचिहालौँ त, म उफ्रिहालौँ क्या। ल
यस्तो अप्ठ्यारो छ, गुरुङ गुरुङ कुद्यो भने त नि।
झर्दाखेरि उफ्रिँदैन यो। ल सैलुङ आएर घोडा पनि चढियो।
खै यो राम्रो छैन ल।
हँ?
राम्रै आएन चाहिँ फोटो मेरो।
हो ल ल म खिचिदिन्छु ल राम्रो। क्रिस्टिना म फेरि अगाडि पुग्छ हामी। ऊ तल घन्टी छ एउटा ठुलो होइन क्रिस्टिना?
अँ।
अब हामी त्यहाँ पनि पुग्छ। अब हामी लास्ट यो डाँडा चाहिँ चढेर तल बाइक भएको ठाउँमा जाने। अब यो डाँडा गएर एकचोटि हेरौँ। ल हामी ऊ माथि डाँडाबाट आएको, अब त सक्यो यो डाँडाको। आमो कस्तो दामी देखिरहेको छ यहाँबाट। यसलाई के भन्छ होला है? घन्टी डाँडा भन्छ होला है। ल आइपुग्यो हामी फेरि यहाँ। आमो ठ्याक्कै घाम लाग्यो यहाँ आउने बित्तिकै, आँदैन चिसोले। यही नै हो हाम्रो अन्तिम मैले सैलुङको भिडियो खिचेको। ल यही हो, यति हो। जे होस् यहाँ आउने एउटा ड्रिम थियो, आइपुग्यो, खुसी लाग्यो एकदमै।
त्यहाँ हेर्नु त, उतातिर कस्तो हिउँ जस्तै छ नि है उतातिर।
त्यति नै इच्छा पुरा भयो। अब चाहिँ अँ अब चाहिँ हामी डाइरेक्ट तामाकोसी जान्छ होला सायद, अब हेरौँ।
तामाकोसी होइन।
हो नि, तामाकोसीबाट मालो खोला के अरे, अब जे होस् त्यतै उतै खिम्ती त्यतै चाहिँ हुँदै हामी जाने हो।
खिम्ती आउँछ।
अब लास्ट अन्तिम यही हेर्नु होला। ल यति हो, यसलाई भन्छ सैलुङ डाँडा।